ब्रह्माजीको मुखबाट ब्राह्मण निस्कियो भन्ने पौराणिक कुरा हो क्या। र पौराणिक कुरालाई बुद्धिस्ट ग्रन्थले प्राधान्यता दिनुको कुरो के हो त भन्दा बुद्धभन्दा पहिले पुराणहरू थिए भन्ने कुरा प्रमाणित गर्नु हो। हामी आफूलाई मनुष्य, मानव, मानिस किन भन्छौँ? किन भन्दाखेरि हामी मनुका सन्तान हौँ। दीपङ्कर बुद्ध हुँदाखेरि सिद्धार्थ गौतम चाहिँ ब्राह्मणको रूपमा जन्मेका छन्। अब आउने बुद्ध भनेको को हो त भन्दा मैत्रेय बुद्ध हो। सिद्धार्थ गौतमले गौतम बुद्ध बन्नुभन्दा अगाडि हजारौँ जन्म लिइसके। ब्राह्मण चाहिँ ब्रह्माको मुखबाट जन्मेको भन्ने एउटा कन्सेप्ट पनि हो। त्यसलाई नै बङ्ग्याएर धेरै जस्तो मान्छेले अनि बाहुन चाहिँ ब्रह्माको मुखबाट जन्मेको भन्छन्। खै त हामीले त के अरे ब्रह्माको मुखबाट जन्मेको देखेनौँ, जसरी अरू जन्मिन्छन् त्यसरी नै जन्मिया देख्छौँ भनेर भन्छ कि। अनि बुद्धिस्टहरूको ग्रन्थमा पनि यो कुरा आएको छ। ब्राह्मणहरूसँगको कुराकानीमा ब्राह्मणहरू चाहिँ अब बुद्धकालीन ब्राह्मणहरू चाहिँ आफूलाई ब्रह्माको मुखबाट जन्मेको, हामी उच्च वर्णको भन्ने त्यो अहङ्कार पालेर हिँड्थे भन्ने कुरा सङ्केत गरेको छ। अनि बुद्धले चाहिँ जवाफमा के भन्नुभएको छ भन्दाखेरि अन्य महिलाले जस्तै ब्राह्मणको स्त्रीहरूले पनि गर्भधारण गर्छन्, अन्यले जस्तै ब्राह्मणको स्त्रीले नै बच्चा जन्माउँछ, स्तनपान गराउँछ, त्यसरी नै ब्राह्मणहरू हुर्किन्छन्, ब्रह्माको मुखबाट जन्मेका हुँदैनन् भनेर भनेको छ होइन। मलाई चाहिँ त्यो बुद्धले बोलेको नभएर बुद्धका चेलाहरू जसले चाहिँ बुद्ध शिक्षा अपनाएकाहरू भनौँ न, किनभने ब्राह्मणहरूले नै बुद्ध शिक्षा अपनाएर बुद्धका वाणीहरूलाई सङ्कलन गरेका हुन् क्या। र त्रिपिटक चाहिँ अशोक सम्राटको दरबारमा तयार भएको भन्छ होइन। अशोक सम्राट भनेको बुद्धभन्दा झन् झन् 300-400 वर्ष कान्छो मान्छे हुन्। भनेपछि त्यो बेलामा यिनीहरूले जानेबुझे यस्ता खालका वार्तालापहरू चाहिँ राखेका हुन् कि जस्तो लाग्छ मलाई होइन। किन भन्दाखेरि ब्रह्माको मुखबाट ब्राह्मणको जन्म भयो भन्ने चाहिँ पौराणिक मत हो। यहाँ पुराणको र वेदको मत अलिकति फरक छ होइन। अनि पौराणिक मतलाई समातेर बुद्धले ब्राह्मणहरूसँग डिबेट गरे भन्नुको फेरि एउटा अर्को अर्थ के लाग्छ त भन्दा पुराणहरू बुद्धभन्दा प्राचीन हुन् भन्ने अर्थ लाग्छ। तर तत्कालीन त्रिपिटकको रचना गर्नेहरूले सायद यो सन्दर्भलाई वास्ता गरेनन्, किनभने तत्कालीन तुरुन्ता तुरुन्तै ब्राह्मणहरूलाई डायलग हान्नुपर्ने थियो, ब्राह्मणहरूलाई चाहिँ शास्त्रमा परास्त गर्नुपर्ने थियो। उनीहरूले तुरुन्त त्यो लेखे त तत्कालीन उसमा त लेखे। तर अहिले जब हामी एनालाइसिस गर्छौँ त पुराणको मत हो नि त ब्रह्माको चाहिँ नि मुखबाट होइन, ब्रह्माको पाखुराबाट भन्ने। ऋग्वेदको पुरुष सूक्तमा त पुरुष भन्ने शब्द छ कि ब्रह्मा भन्ने शब्द छैन। भनेपछि पुरुषको मुखमा ब्राह्मण छ भन्ने सन्दर्भ ल्याएको छ। त्यो कहिलेको कुरा हो त? पहिला भन्दा पुरुष सूक्तलाई बुझ्नु पर्यो हामीले होइन। ऋग्वेदको पुरुष सूक्तले सृष्टि विस्तारको क्रमलाई वर्णन गरेको छ। सृष्टिको विस्तार कसरी भयो त भन्ने सन्दर्भलाई व्याख्या गर्नको लागि त्यहाँ पुरुषको कन्सेप्ट ल्याइएको छ। पुरुष भनेको चाहिँ त्यहाँ तपाईँले पुरुष भनेर पुरुष मेल पुरुष भन्न खोजेको होइन कि पुरुष भनेर चाहिँ एउटा तत्त्वलाई देखाउन खोजेको छ, आत्मतत्त्वलाई, जो चाहिँ अन्तिम तत्त्व हो, त्यसपछि अर्को तत्त्व हुँदैन, त्यसैलाई परम तत्त्व भन्छ क्या। नासदीय सूक्तमा चाहिँ स्वधया तत एकम भन्ने शब्द प्रयोग गरेको त्यसको लागि होइन। अनि हिरण्यगर्भ सूक्तले चाहिँ त्यसैलाई हिरण्यगर्भ भनेर नाम दिएको छ। विश्वकर्मा सूक्तले त्यसैलाई फेरि विश्वकर्मा भनेको छ। ऋग्वेदमा चारवटा मुख्य गरी सृष्टि सम्बन्धी चारवटा सूक्त छन्, पुरुष सूक्त, नासदीय सूक्त, हिरण्यगर्भ सूक्त र विश्वकर्मा सूक्त। यो चारवटै सूक्तमा जस्तो पुरुष सूक्तमा जो पुरुष हो, नासदीय सूक्तमा त्यही स्वधया तत एकम हो। र पुरुष र स्वधया तत एकम जुन तत्त्व हो नि त्यही तत्त्व फेरि हिरण्यगर्भ तत्त्व पनि हो, त्यही तत्त्व फेरि विश्वकर्मा तत्त्व पनि हो क्या होइन। त्यसैलाई परम तत्त्व भने, किनभने त्यसपछि अर्को तत्त्व छैन भने त्यही तत्त्वबाट सबै थोक विस्तार भयो भन्छ। त्यसबाट सब थोक विस्तार भएको, त्यो कसैबाट विस्तार भएको होइन होइन। त्यसले सबैमाथि शासन गर्ने, त्यसमाथि कसैले शासन गर्दैन हो। त्यसको व्याख्या पुरुष सूक्तमा हजारौँ आँखा भएको, हजारौँ शिर भएको, हजारौँ खुट्टा भएको भनेर भनेको छ। खास त्यो अनन्त खुट्टा छन्, अनन्त हात छन्, अनन्त आँखा छन् भनेर त्यस तत्त्वको सर्वव्यापकतालाई त्यसले प्रमाणित गरेको होइन। हो।
त्यसमा चाहिँ सृष्टि विस्तारको क्रमको वर्णन गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा ऋषिले, नारायण ऋषि हो त्यो सूक्तको ऋषि चाहिँ नारायण ऋषि हो, उहाँले चाहिँ त्यस विराट पुरुषको मुख चाहिँ कस्तो होला, त्यसको चाहिँ नि यो बाहुहरूको वर्णन, पेटको वर्णन, खुट्टाको वर्णन कसरी गर्ने होला भन्ने सन्दर्भमा उसले चाहिँ आफैले गन्थन मन्थन गर्दाखेरि, ऋषिले आफैले गन्थन मन्थन गर्दाखेरि चाहिँ अनि त्यो पुरुषको मुखमा चाहिँ ब्राह्मण छ अथवा मुखबाट ब्राह्मण प्रकट भयो भन्ने सब सन्दर्भलाई ल्याउनु भएको छ। अनि पाखुरा र छातीको भागबाट चाहिँ क्षत्रिय राजन्य शब्द प्रयोग गरेको छ, राजन्य प्रकट भएको भन्ने छ। अनि पेटको यो उदरको भागबाट वैश्यहरू प्रकट भएको भन्ने छ। अनि पैतालाबाट चाहिँ नि शूद्र प्रकट भएको भन्ने शब्द प्रयोग गरेको छ। आशित र अजायत भन्ने दुईटा शब्दहरू छन् त्यहाँ, होइन। अनि त्यसलाई नै विस्तृत रूपले विभिन्न सन्दर्भमा व्याख्या गरिएको छ। जस्तो बृहदारण्यक उपनिषद हेर्नुभयो भने ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्रको कन्सेप्टलाई चाहिँ अन्तरिक्षमा लागू गरिएको छ, मानव जीवनमा लागू गरिएको छैन है। अनि मनुस्मृतिमा हेर्नुभयो भने ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको कन्सेप्टलाई मानव समाजमा फेरि लागू गरिएको छ। अब यसलाई कसरी बुझ्ने त भन्दाखेरि सर्वप्रथम एउटा तत्त्व छ जुन तत्त्वले चाहिँ सृष्टि विस्तार गर्न चाहेको छ, त्यसमा सृष्टि विस्तारको कामना पैदा भएको छ। त्यसपछि त्यो कामना पैदा भएपछि उसले चाहिँ सृष्टि विस्तार आरम्भ गरेको छ, होइन। त्यो त हामी सबै चिज त यो दिमागमा हो नि त जे पनि, त्यो कारणले यसलाई ब्राह्मण भनेको किन सिर्जना गरे हो कि सिर्जना गर्ने क्षमता र प्रकट गर्ने क्षमता हामी मुखसँग मात्रै छ। तपाईँले कुनै पनि कुरा व्यक्त गर्न पर्यो भने तपाईँको हातले बोल्ने होइन, तपाईँको पेटले बोल्ने होइन, तपाईँको खुट्टाले बोल्ने होइन, बोल्नुपर्ने मुखले नै हो। ध्वनि निस्किनु पर्यो, वाणी मार्फत ध्वनि निस्किने हो, होइन। र त्यो बोल्नको लागि र ध्वनि निस्किनको लागि पनि काहीँनिर एउटा प्रक्रिया हुनैपर्छ। त्यो प्रक्रिया हुने भनेको यहाँनिर हो क्या, होइन। यहाँ भएको चिज त यहाँबाट निस्किने हो त, त्यो ब्राह्मण हो क्या। र त्यसपछि गएर सुरक्षाको कुराहरू गरेको छ। सुरक्षाको कुरा र शासनको कुरा, संरक्षणको कुरा गरेको छ। त्यो कसले गर्छ त भन्दा त्यो क्षत्रिय, मतलब जोसँग आँट छ, जोसँग साहस छ, जसले लड्ने भिड्ने क्षमता राख्छ, त्यसले गर्ने त्यो कुराहरू, त्यसलाई क्षत्रिय भनेर भनेको। यो तपाईँले यसलाई चाहिँ के ख्याल राख्नुहोस् भन्दा अन्तरिक्षमा पनि यो नियम लागू भएको छ सृष्टि विस्तारको क्रममा, र सृष्टि विस्तार भइसकेपछि बल्ल गएर मानव समाजमा यो कन्सेप्ट लागू भएको छ। र उदर र चाहिँ तिग्राको जुन भाग छ यसले चाहिँ सङ्कलन, उत्पादन र वितरणको कार्य गर्छ क्या भन्ने कुरा छ, होइन। अनि अन्तरिक्षमा पनि त्यस्तो देवताहरू छ, जस्तो पर्जन्य देवता छ। पर्जन्य देवता भनेको जलको देवता हो नि त। उसले के गर्ने हो त भन्दाखेरि पानीलाई माथि तान्ने हो, सङ्कलन हुन्छ त्यहाँ जम्मा हुन्छ, जम्मा भएपछि फेरि त्यसलाई वितरण गर्छ, कहाँ हामी कहाँ वितरण गर्छ। त्यस्तै वैश्यले, एउटा व्यापारीले के गर्छ त, कहीँबाट सामान सङ्कलन गर्छ अथवा केही चिज उसले उत्पादन गर्छ, त्यसलाई केही समय राख्छ र सम्बन्धित ठाउँहरूमा उसले त्यसलाई सम्प्रेषण गर्छ, वितरण गर्ने कार्य गर्छ, होइन। हाम्रो पेटको भागले नै त्यही गर्ने हो। केही चिज खानुभयो, एकछिनको लागि पेटमा बस्छ, त्यसपछि उसले चाहिँ नि चाहिने, त्यहाँबाट चाहिने निस्केको चाहिने रस जति जहाँ जहाँ जुन जुन भागमा पठाउनु पर्ने उसले आफै पठाउँछ क्या, होइन। त्यसलाई वैश्य भने हो, वितरणको कार्य, सङ्कलनको कार्य, उत्पादनको कार्य गर्ने। र यो तिनटै चिजलाई जसले थेगेको छ, जसले थामेको छ, यो तिनटैको भार जसले वहन गरेको छ, त्यसलाई शूद्र भने। अब पुरुष सूक्तको कन्सेप्ट अनुसार पुरुष सूक्तको अवधारणा र बृहदारण्यक उपनिषदको अवधारणा अन्तर्गत तथा हाम्रा शास्त्रहरूको भनाइ अन्तर्गत पृथ्वीलाई चाहिँ शूद्र मानेको छ। किन भन्दा यसले सबैलाई वहन गर्छ क्या, सबैलाई यसले धारण गर्छ, सहेर बस्छ, त्यसकारण पृथ्वी शूद्र हो भन्छ उसले, होइन। अब यसलाई नै मानव समाजमा कार्य विभाजन, श्रमको विभाजनका लागि एउटा व्यवस्थित समाज निर्माणको लागि तत्कालीन मानिसहरूले, हाम्रा पूर्वजहरूले त्यसरी नै ठ्याक्कै त्यो ईश्वरको जुन सृष्टि विस्तारको चाहिँ अवधारणा थियो अथवा प्रयास थियो, त्यसैलाई उनीहरूले मनन गरेर यो यो ढङ्गले भए होला भन्ने कुरा मनन गरेर त्यसैलाई समाजमा यो यो ढङ्गले लागू गरेर समाज सञ्चालन गरौँ भनेर गरेका हुन्।
यहाँनिर चाहिँ कुरो के छ भन्दाखेरि जस्तो ब्रह्माजीको कुरा गर्दा मैले सुरुमा पनि भने ब्रह्माजीको मुखबाट ब्राह्मण निस्कियो भन्ने पौराणिक कुरा हो क्या। र पौराणिक कुरालाई बुद्धिस्ट ग्रन्थले प्राधान्यता दिनुको कुरो के हो त भन्दा बुद्धभन्दा पहिले पुराणहरू थिए भन्ने कुरा प्रमाणित गर्नु हो, होइन? अब उनीहरू आफै के भन्छ भन्दा बुद्धभन्दा पछाडि पुराणहरू लेखियो भन्छ। फेरि आफैले के भन्छ त भन्दा बुद्धले चाहिँ ब्रह्माको मुखबाट ब्राह्मण जन्मेको तथ्यलाई काटे भनेर भन्छन्। तथ्य काट्न त तथ्य त पहिलेदेखि हुनु पऱ्यो नि। हो, यो दुई जिब्रे चरित्र चाहिँ कतिपय बुद्धिस्टहरूले देखाउँछ है। अनि त्यही पुराणमा फेरि ब्रह्माजीले आफैलाई मनु र शतरूपाको रूपमा विभाजित गर्नुभएको छ। आधा शरीर नर आधा शरीर नारी बनाएर अब तिमीहरूले मैथुन सृष्टि आरम्भ गर भन्नुभएको छ क्या। अहिलेको सृष्टि भनेको मैथुन सृष्टि हो। यो ब्रह्माजीले चाहिँ नि बिउ रोप्दै हो, तर यो मैथुन सृष्टिको आरम्भ कसले गरेको त भन्दाखेरि मनु महाराज र शतरूपाले गरेको हो। त्यहाँ हामी आफूलाई मनुष्य, मानव, मानिस किन भन्छौँ? किन भन्दाखेरि हामी मनुका सन्तान हौँ। मनुबाटै मनुष्य भयो कि मनुबाटै मानव भएर मनुबाटै मानिस भयो, होइन? भनेपछि ब्रह्माजीको अंश मनु महाराज र शतरूपा हो र मनु महाराज र शतरूपाको अंश चाहिँ हामी हौँ। र हामीमा ब्रह्माजीको सृष्टि होइन कि मनु महाराजको सृष्टिको नियम लागू भएको छ, मैथुनको सृष्टिको नियम हामीमा लागू भएको छ। यो कुरालाई बुझ्नु पर्यो क्या। यो कुरालाई नबुझिकन एकैचोटि प्रहार कहाँ गर्छन् त भन्दा ब्राह्मण चाहिँ ब्रह्माको मुखबाट जन्मेको, कहिले जन्मिया त त्यो पनि हेर्नु पर्यो नि त। अहिलेको बाहुन जन्मिन्छ भने हो र उहिलेको आदिकालको विद्याको कुरा गरे हो कि ज्ञानको कुरा गरे हो? त ज्ञान त अहिले पनि मुखैबाट जाने हो। जति पनि प्रवचन दिनेहरू छन्, खुट्टाबाट प्रवचन दिने को छ र? हातबाट प्रवचन दिनेहरू को छन्? कि पेटबाट ध्वनि निकालेर प्रवचन दिने त कोही पनि छैनन्, मुखैबाट प्रवचन दिइरहेछन्। त्यो प्रवचन दिने कार्य नै ब्राह्मणको कार्य हो क्या, ब्रह्म कार्य नै त्यही हो।
अब यसमा तपाईँले बुद्ध धर्मको जोडिहाल्नुभयो एउटा प्रश्न चाहिँ, सिद्धार्थले 29 वर्षमा चाहिँ घरबाट निस्किसकेपछि 6 वर्षसम्म तपस्या गरिसकेपछि बुद्ध बनेको र बुद्ध धर्म र हिन्दू धर्मको विषयमा पनि तपाईँ आफैले पनि यी विवादहरू आइरहन्छन् भनेर ब्रह्माको मुखबाट निस्केर ब्राह्मणको प्रसङ्ग त कोट्याउनु भयो। अहिले धेरैको एउटा प्रश्न छ क्या, सिद्धार्थले कसको र के को ध्यान गरेका थिए, के को तपस्या गरेका थिए, उनी बुद्ध भएको भनेर चाहिँ कसरी प्रमाणित भए, कसले गर्यो भन्ने एउटा प्रश्न यो बारेमा बताइदिनुहोस् न।
अब बुद्धको चाहिँ हेर्नु, अब अहिलेका बुद्धिस्टले यो कुरा पचाउँदैनन् है, तर बुद्धले चाहिँ आफै के भन्नुभएको छ भने मैले योभन्दा अगाडि हजारौँ जन्म लिइसकेँ भन्नुभएको छ। सिद्धार्थ गौतमले गौतम बुद्ध बन्नुभन्दा अगाडि हजारौँ जन्म लिइसके। त जन्मको पुनर्जन्मको कुरा, पूर्वजन्मको कुरा त्यसैले प्रमाणित गर्छ। र हजारवटा जन्म लिइराख्दाखेरि त्यो जन्म लिने एउटा तत्त्व त थियो नि त, त्यसैलाई हामीले आत्मा भन्छौँ क्या है। उनीहरूले मान्दैनन्। तर सिद्धार्थ गौतम गौतम बुद्ध बन्नुभन्दा अगाडि जुन हजारौँ जन्म लिएको छ त्यो के हो त? त्यो एउटा तत्त्व त छ त्यहाँनिर, केही न केही चिज त छ। त्यसलाई तपाईँ जुनसुकै तरिकाले व्याख्या गर्नुहोस्, हामीले त्यसलाई आत्मा भनेर चिन्छौँ। त्यो सुरुमा के थियो त भन्दाखेरि दीपङ्कर बुद्धको पालामा चाहिँ सिद्धार्थ गौतम चाहिँ एउटा ब्राह्मणको रूपमा जन्मेका थिए। दीपङ्कर बुद्ध हुँदाखेरि सिद्धार्थ गौतम चाहिँ ब्राह्मणको रूपमा जन्मेका छन् र दीपङ्कर बुद्ध कतै एउटा नगरमा यात्रा गरिराख्दाखेरि अब त्यो दीपङ्कर बुद्ध त बुद्ध भइसकेका बेला थियो, सिद्धार्थ गौतम त भएको थिएन, ऊ त ब्राह्मणका रूपमा थिए। भनेपछि उनले के सोध्छन् त्यतिखेर भन्दा, ओहो मैले पनि बुद्ध बन्न पाए हुन्थ्यो, मैले चाहिँ कसरी यिनलाई खुसी पारौँ, दीपङ्कर बुद्धलाई मैले कसरी खुसी पारौँ भनेर सोचेर उनी त्यो सोचिरहेका हुन्छन्। त्यो भिडले स्वागत गर्न बसेको हुन्छ, उताबाट दीपङ्कर बुद्ध आइरहेछन्, यिनी यहाँ बसिरहेका छन्, सोचिरहेछन् कि म पनि बुद्ध बन्न पाए हुन्थ्यो, मैले कसरी यिनलाई सत्कार गरौँ, कसरी यिनलाई चाहिँ नि सम्मान गरौँ भन्ने सोचिरहेका बेलामा त्यहाँनिर किचड अलिकति हिलो हुन्छ क्या, हिलो भएको ठाउँ हुन्छ। अनि हिलो भएको ठाउँमा उनी आफै लम्पसार परिदिन्छन्। गौतम बुद्ध हेर्नुहोस् है, गौतम बुद्ध ब्राह्मणको रूपमा जन्मेका छन् दीपङ्कर बुद्धको समयमा, र दीपङ्कर बुद्धको सम्मानका लागि उनी हिलोमा तेर्सेर बुद्धको खुट्टा चाहिँ हिलोमा पर्नु हुँदैन भनेर आफू लम्पसार पर्दैन उनले चाहिँ आफूमाथि टेकेर चाहिँ नि त्यो हिलो पार गर्न भन्छन् क्या। दीपङ्कर बुद्धले त्यो गर्छन्। अनि त्यसपछि के भन्छन् भन्दा सबै समाजको अगाडि जति त्यहाँ उपस्थित थिए सबैको अगाडि के भन्छ भन्दाखेरि यो ब्राह्मण चाहिँ भविष्यको बुद्ध बन्ने छ भनेर दीपङ्कर बुद्धले त्यतिखेर घोषणा गर्छन् के। तर त्यसको बिचमा पनि बुद्धले अनन्त जीवन लिनु परेको छ, धेरै जीवन, धेरै जीवन, धेरै जीवन, त्यही सारा जीवनहरूको पुण्य सङ्ग्रहकै परिणामस्वरूप सिद्धार्थ गौतमको रूपमा जन्मिसके पछाडि चाहिँ त्यो सारा पुण्यको परिणाम फल चाहिँ गौतम बुद्ध हो। यो चाहिँ नि बुद्धको जुन श्रृङ्खला छ, जुन बुद्धको आउने र जाने परम्परा छ, यो परम्पराको निचोड के हो त भन्दा जस्तो दीपङ्कर बुद्ध बनिसकेपछि उनको अस्तित्व चाहिँ विलीन हुन्छ के, उनको कुनै लोक हुँदैन। हाम्रो जस्तो लोक हुन्छ, विष्णुजीको लोक छ, कृष्णजीको लोक छ, शिवजीको लोक छ, बुद्धको कुनै लोक हुँदैन। बुद्ध भइसकेपछि उसको कुनै लोक हुँदैन, ऊ विलीन भयो। अब दीपङ्कर बुद्ध दोबारा फर्केर आउने होइनन्। गौतम बुद्ध पनि विलीन भइसके, अब दोबारा फर्केर आउने होइनन्। अब आउने बुद्ध भनेको को हो त भन्दा मैत्रेय बुद्ध हो। त्यो मैत्रेय बुद्ध अहिले पनि यो संसारमा बाँचिरहेको हुनसक्छ। उसले चाहिँ पुण्य सङ्ग्रह गरिरहेछ अहिले, भविष्यको बुद्ध बन्नलाई अहिले पुण्य सङ्ग्रह गरिरहेछ। भनेपछि यो एउटा कन्सेप्ट हो बुद्धभित्रको, होइन? अब यसमा त्यसमै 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 जानु खोजेँ मैले, पहिला त कन्सेप्ट बुझ्नु पऱ्यो नि त।
सिद्धार्थ गौतमले चाहिँ के को तपस्या गरे? हो,
त बुद्धको आउने र जाने श्रृङ्खलाको यो एउटा अवधारणा हो। अब यो अवधारणाले के भन्छ त भन्दा मैले भने नि, दीपङ्कर बुद्ध अब फर्केर आउँदैनन् र दीपङ्कर बुद्धलाई तपाईँले यहाँ कहीँ खोजेर उनी कुनै लोकमा भेटिँदैनन् पनि, उनी विलीन भइसके शून्यतामा, फर्केर आउँदैनन्, उनी पनि विलीन भइसके।
गौतम बुद्ध पनि अब फर्केर आउँदैन।
कहाँ विलीन भयो त भन्ने कुरो हो नि त। अब त त्यहाँनिर चाहिँ उनीहरूले नि महाशून्यताको कुरो गर्छ। शून्यता, पुरै नाश हुने, क्लेश मात्र पनि अस्तित्व बाँकी नरहने, गायबै हुने कि एकदमै गायबै, खोजेर पनि नभेट्ने, के पनि छैन, कोही पनि छैन। जस्तो तपाईँ मानौँ न, हामी मरेपछि, म मरेपछि मेरो शरीर जलाइदियो, होइन, जलाइदियो, पानीमा बगाइदियो, पखालिसक्यो त्यो। अब त्यहाँनिर गएर अभिषेक जोशी शरीर खोजेर भेट्दैन, त गायब भइसक्यो नि त त्यो। भने जस्तै यो सृष्टिको जुन चक्र छ, यो चक्रबाटै गायब हुने श्रृङ्खला चाहिँ बुद्ध हो। र त्यसकै ध्यान गर्ने हो क्या, शून्यताको ध्यान गर्ने।
शून्यताको।
र त्यसमा चाहिँ के हुन्छ भन्दा, जस्तो बुद्धले आफ्ना शिष्यहरूलाई के भन्नुभएको छ भन्दाखेरि, मैले गर्नुपर्ने गरिसकेँ, मैले गर्नुपर्ने अब केही पनि छैन, म यो सबै चिजहरूबाट माथि उठिसकेँ, यो सबै चिजहरूबाट पर भइसकेँ, यो सबै चिजहरूसँग मेरो कुनै पनि नाता छैन भन्ने प्रकारले आफूले चाहिँ ध्यान गर्दाखेरि जति पनि बाधा व्यवधान विघ्नहरू आउँछ, यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन, सबलाई इन्कार गर्दै जाने, सबलाई निषेध निषेध गर्दै गर्दै गएर शून्यताको चाहिँ नि अभ्यास गर्ने हो। त्यसको त्यो ध्यान गरेर म चाहिँ जन्म र मृत्युको चक्रमा दोबारा फस्दिनँ, यो चक्रको जुन यो बन्धन जुन छ, यो बन्धनलाई मैले काटिसकेँ, यसलाई चाहिँ नि सृष्टिको यो चक्रलाई मैले भेदेर छेदन गरेर म गइसकेँ भन्ने चाहिँ मानसिकतामा राख्नुपर्छ। त्यो प्रकारले ध्यान गर्नुपर्छ। त्यसरी ध्यान गर्दाखेरि त्यो चिजलाई चाहिँ नि फोकस गरेर भनौँ, केन्द्रबिन्दु चाहिँ त्यो चिजलाई बनाएर चाहिँ नि ध्यान गर्नुपर्छ भनेर उहाँले शिक्षा दिनुभएको छ। भनेपछि बुद्धले पनि गरे त्यही हो है। यो चाहिँ सन्यास मार्ग हो, भन्नु न, यो सन्यास मार्ग हो के।
अब तपाईँले
सन्यास मार्गले जहिले पनि के भन्छ भन्दाखेरि गृहस्थी बेकार हो भन्छ, ब्रह्मचर्य सर्वोत्तम हो भन्छ। यो खेतीपाती, दुनियाँदारी, बिजनेस, व्यापार, राज्य, युद्ध, लडाइँ, दाउपेच, खुट्टा तानातान, गाली गलौज, यो सब मूर्खहरूका काम हो भन्छ। यो चाहिँ सांसारिक मायामा अल्झेका छन् यिनीहरू भन्छ, आफूलाई पृथक ठान्छ होइन सन्यासीले चाहिँ। तर बडो गजबको कुरो के छ भन्दा त्यो सन्यासी जन्मिनलाई फेरि फेरि गृहस्थी परिवारै चाहिन्छ, किन भन्दा श्रीमान श्रीमती नभई त कोही जन्मिनेवाला छैन। सिद्धार्थ गौतमको आमा बुवा नभए भए सिद्धार्थ गौतम जन्मिने थिएनन्, महावीरको आमा बुवा नभए भए महावीर जन्मिने थिएनन्, मोहम्मदले त गृहस्थी जीवनलाई त्यति उयो गर्नुभएको छैन। अनि अब हाम्रोमा त वैदिकले त गृहस्थी र सन्यास दुइटैलाई बराबरी महत्त्व दिएका छन् भनेपछि जति पनि साधु सन्त सन्यासी जो पनि छन् भनौँ, जति पनि छन् सबै कहाँबाट आए त भन्दा आमाको कोखबाट आए। आमाको कोखमा कहाँबाट आए त भन्दा बाउको वीर्य मार्फत गए। बाउको वीर्यमा कहाँबाट आए त भन्दा अन्न मार्फत गए भन्छ क्या। अन्न कहाँबाट आयो त भन्दा जल, पृथ्वीबाट आयो। त्यो अन्नलाई बाहिर निस्किनलाई जलको खाँचो परेको छ। जल कहाँबाट आएको छ? आकाशबाट आएको छ, होइन? त्यो कुराहरू छ कि। अनि त बुद्धले गरेको ध्यान के हो त भन्दाखेरि शून्यताको ध्यान, दोबारा फर्केर नआउने।
जन्म र मृत्युको चक्रमा नपर्ने त्यो गरेको। अब यसमा अलिकति भिन्नता
अब यसमा तपाईँले अघि भन्नुभयो भने मैत्रीय अवतार आउँदै गर्दाखेरि त्यतिखेर स्वयं बुद्धले नै भन्ने छन् यो मेरो मैत्रीय अवतार भनेर।
भन्दैनन्, मैत्रेय अवतार अर्कै बुद्ध हुन्छ। यो यहाँ अलिकति दुईटा कुरा बुझौँ हामी। एउटा विष्णुको अवतार छ। विष्णुको अवतारमा के हो त भन्दा विष्णु एउटा तत्त्व कहिले नाश हुँदैन। त्यो कहिले नाश नहुने परम तत्त्व विष्णुले बेला बेलामा अवतार लिने यो वैदिकहरूको मान्यता। नाश भइसकेको तत्त्व बुद्ध, बुद्ध चाहिँ के अरे परम तत्त्व होइन के। बुद्ध भनेको के हो त भन्दा आफ्नो अस्तित्वलाई पूर्णतः नाश गर्नु बुद्ध हो। किन भन्दा दोबारा फर्केर यो जन्म मृत्युको चक्रमा फस्नु छैन। मैले भने नि सिद्धार्थ गौतम अब फर्केर आउँदैनन्, कुनै स्वरूपमा आउँदैनन्, किनभने उनको समय सकिसक्यो। उनले जो पुण्य सङ्ग्रह गरेका थिए त्यो पुण्य सङ्ग्रह सिद्धार्थ गौतम हो र सिद्धार्थ गौतम नै गौतम बुद्ध बनेको र गौतम बुद्धले बुद्धत्व जो गौतम बुद्धले जो भनेका छन् त्यो भनेको के हो त भन्दा म अब फर्केर आउँदिनँ, गौतम बुद्ध अब कुनै हालतमा आउँदैन, किनभने गौतम बुद्ध विलीन भइसक्यो, यो सृष्टिको चक्रभन्दा पर कता हो कता महाशून्यतामा गायब भइसक्यो। अब आउने भनेको अर्को हो, अर्को व्यक्ति बुद्ध बन्ने हो। अब अर्को व्यक्ति बुद्ध बन्नु भनेको के हो त भन्दा त्यो व्यक्तिले चाहिँ अहिले बुद्ध बन्ने प्रक्रियामा पुण्य सङ्ग्रह गर्दैछ र त्यसको पुण्य सङ्ग्रह, त्यसको साधना, त्यसको एउटा ऊ भनौँ न अभ्यास तपस्याको परिणाम मैत्रेय बुद्ध हो, हैन। र त्यो व्यक्ति भविष्यमा मैत्रेय बुद्ध बनिसकेपछि ऊ पनि के हो त भन्दा महापरिनिर्वाण भन्छ नि, शरीर त्याग गर्छ नि, हो ऊ पनि के हो त भन्दा शरीर त्याग गरेपछि गायब, फर्केर आउँदैन, कहिले पनि आउँदैन यो सृष्टिमा। त्यो बुद्ध बन्ने प्रक्रिया। विष्णुको प्रक्रिया र बुद्धको प्रक्रियामा फरक के हो त भन्दा बुद्धको प्रक्रियामा एउटा शरीर अथवा एउटा व्यक्ति एउटा चेतनाले एकचोटि बुद्धत्व प्राप्त गरेपछि फर्केर आउँदैन। विष्णुको कन्सेप्ट के हो त भन्दा परम तत्त्वको कन्सेप्ट हो। त्यो तत्त्व बेला बेलामा शरीर धारण गरेर आउँछ, नयाँ नयाँ रूपले आउँछ, नयाँ नयाँ नामले आउँछ, नयाँ नयाँ लीलाहरू गर्छ, नयाँ नयाँ प्रकारले उसले समाजलाई ज्ञान प्रदान गर्ने कोसिस गर्छ भन्ने हो। त हाम्रो वैदिकहरूको कन्सेप्ट भनेको के हो त भन्दा एउटा परम तत्त्व छ, जुन परम तत्त्वबाट यो सृष्टि निर्माण भएको छ। मैले अघि भने पुरुष सूक्तले पनि त्यही तत्त्वको व्याख्या गरेको छ, नासदीय सूक्तले नि, हिरण्यगर्भ सूक्तले नि, विश्वकर्मा सूक्तले नि त्यही तत्त्वको व्याख्या गरेको छ। हाम्रा पुराणहरूले पनि सङ्केत गर्न खोजेको त्यही तत्त्व हो कि परम तत्त्व। त्यो तत्त्व नाश पनि हुँदैन, त्यो तत्त्वको स्वरूप पनि फेरिँदैन, त्यो तत्त्वलाई तपाईँको भौतिक अवयवहरू पञ्चतत्त्वको संरचनामा यो इन्द्रियहरू मार्फत त्यसलाई जानकारी लिन सकिँदैन, त्यसलाई भौतिक आँखाले देख्न सकिँदैन, नाकले सुँघ्न सकिँदैन, ओठले स्वाद लिन सकिँदैन, कानले त्यसलाई सुन्न सकिँदैन, हातले त्यसलाई स्पर्श गर्न सकिँदैन। त्यो चाहिँ अन्तिम तत्त्व हो भन्छ कि अन्तिम, हैन हो, त्यो फरक छ भने। अनि त्यसमै विलिन हुनुलाई हाम्रोमा चाहिँ मोक्ष मान्छ। फेरि त्यो अन्तिम तत्त्वमा तपाईँ मिसिनु नै तपाईँको मोक्ष। हाम्रोमा चाहिँ महाशून्यतामा विलिन हुनु चाहिँ बुद्धकोमा चाहिँ यतिवटा भिन्नता छ।